त सञ्चारकर्मी साथीहरू, सहकारी संस्था बचत रकम दुरुपयोग सम्बन्धमा संसदीय छानबिन विशेष समितिको 54औं बैठक आज सम्पन्न भएको छ। आजको बैठकमा हामीले माननीय उपप्रधानमन्त्री तथा अर्थमन्त्री विष्णुप्रसाद पौडेल, राष्ट्रिय योजना आयोगका उपाध्यक्ष माननीय प्राध्यापक डाक्टर शिवराज अधिकारी, नेपाल राष्ट्र ब्याङ्कका गभर्नर महाप्रसाद अधिकारी, अर्थ मन्त्रालयका अर्थ सचिव रामप्रसाद घिमिरे र राजस्व सचिव दिनेश घिमिरेलाई आमन्त्रित गरेका थियौँ। खास गरी संविधान कानुनको प्रबन्धमा आधारित भएर विशेष समितिको प्रतिवेदनलाई अन्तिम रूपमा चाहिँ सुझावहरू लिने गरी उहाँहरूलाई आमन्त्रित गरेका थियौँ। यस क्रममा माननीय उपप्रधानमन्त्री तथा अर्थमन्त्री विष्णुप्रसाद पौडेलले नेपालको अर्थतन्त्र संविधानत समाजवाद उन्मुख मिश्रित अर्थतन्त्र रहेको, सार्वजनिक निजी र सहकारीको भूमिकालाई संविधानमा नै व्यवस्थित गरिएको, छरिएको पुँजी सिप र श्रम शक्तिलाई सहकारीको माध्यमबाट परिचालन गरी राष्ट्रिय पुँजी निर्माण गर्ने र उत्पादन बढाउने हिसाबले सहकारीको भूमिका महत्त्वपूर्ण रहेको, जनसङ्ख्याको निकै ठुलो हिस्सा सहकारी अभियानमा आबद्ध रहेको, संविधान कानुन र संरचनाको कारणले नागरिक स्तरमा सहकारीप्रति आकर्षण महत्त्वपूर्ण रहेको, तर पछिल्लो दिनमा केही सहकारी संस्थाको अपारदर्शी आर्थिक क्रियाकलाप, अपचलन र दुरुपयोगका कारण समस्या विकराल रूपमा प्रकट भएको कारणले हालको छवि सहकारीको सम्बन्धमा चिन्ताजनक रहेको, कतिपय अवस्थामा विद्रूप समेत रहेको, बचतकर्ताहरू पीडित रहेको चाहिँ स्थिति राख्नुभएको छ। उहाँले सहकारी ऐन निर्माण गर्दा चाहिँ स्वनियमनमा हुन्छन् भन्ने विश्वव्यापी मान्यता अनुरूप स्वनियमनको व्यवस्था गरिएको त यो चाहिँ खास गरी सहकारी आन्दोलनले पनि स्वनियमनमा जोड दिने गरेको, तर स्वनियमनले अपेक्षित परिणाम नदिएर आजको विकराल समस्या पर्याप्त के अरे आजको विकराल समस्या देखा परेको चाहिँ जुन अवस्था छ यसलाई आफूले अत्यन्त गम्भीरताका साथ लिएको र सहकारी क्षेत्रलाई अभिभावकत्व पुग्ने गरी यसको भूमिका प्रभावकारी बनाउनुपर्छ भन्ने अनुभव प्राप्त भएको कुरा चाहिँ राख्नुभएको छ। उहाँले अरू विभिन्न विषयमा समितिका प्रश्नहरूमा चाहिँ महत्त्वपूर्ण विचार, सुझाव र धारणाहरू राख्नुभएको छ। सहकारी क्षेत्रलाई अझ प्रभावकारी बनाएर लैजानुपर्छ। आज उठेका प्रश्नहरूले सहकारीको औचित्य खण्डित हुन्न, औचित्यमा प्रश्न उठ्दैन, यसलाई व्यवस्थित गरेर जानुपर्छ भन्ने कुरा राख्नु भएको छ। र ऋण तिर्नु पर्दैन भनेर जो कसैले पनि अभियान सञ्चालन गर्ने, दुष्प्रचार गर्ने, गलत प्रचार गर्ने काम गरेको छ भने त्यस्तो गतिविधिलाई सरकार सुन्न चाहन्न, सुन्न सक्दैन र सुन्न चाहिँ त्यसो गर्न छुट पनि दिन चाहन्न भन्ने कुरालाई कडाइका साथ राख्नु भएको छ। हामीले तीन खम्बाको अर्थतन्त्रको जुन परिकल्पना संविधानले गरेको छ, सहकारीको आजको स्थिति हेर्दा तीन खम्बा मध्ये सहकारी बाँसको खम्बा, सरकारी सार्वजनिक क्षेत्र काठको खम्बा र निजी क्षेत्र फलामको खम्बा भएर भार जति सहकारी क्षेत्र बाँसको खम्बामाथि केन्द्रित भएको त होइन भनेर पनि जिज्ञासा राख्यौँ। उहाँले सहकारीको चाहिँ समग्र भूमिकालाई व्यवस्थित गर्ने गरी अगाडि बढ्ने कुरामै जोड दिनुभएको छ र सहकारी क्षेत्रलाई व्यवस्थित गर्न सरकारका तर्फबाट चाहिँ एकदम सरकार दृढ रहेको र त्यो प्रतिबद्धताका साथ उभिएको धारणा राख्नु भएको छ। आजकै बैठकमा राष्ट्रिय योजना आयोगका माननीय उपाध्यक्ष प्राध्यापक डाक्टर शिवराज अधिकारीले सिङ्गो योजनागत विकासको राप्ती दुनदेखि चाहिँ आज 16औं योजनाको कार्यान्वयन चरणसम्ममा आइपुग्दा सहकारीलाई योजना प्रणालीले नेपालमा कसरी समेटेको छ भन्ने बारेमा राख्नु भएको छ र कृषि क्षेत्रको चाहिँ उत्थान, विकास र उत्पादकत्व वृद्धिलाई सुरुदेखिका चाहिँ सहकारीलाई त्यसको ब्याकअपका रूपमा अगाडि बढाउने हिसाबले सोचिएको र आज चाहिँ सहकारीको हिसाबले नभएर निजी क्षेत्रका हिसाबले चल्न खोज्दा समस्या देखिएको, त्यसका निम्ति नियामक निकायहरू जरुरत रहेको, प्रभावकारी नियमन गर्न जरुरी रहेको धारणा राख्नु भएको छ। चाहिँ अर्थ मन्त्रालयका राजस्व सचिव दिनेश घिमिरेले पनि खास गरी फलफुल, रेशम खेती सहितका विभिन्न उत्पादनहरूमा सहकारीका कारणले देश आत्मनिर्भर हुन, मासुजन्य उत्पादन लगायतमा चाहिँ सहकारीका कारणले आत्मनिर्भर स्थिति सिर्जना हुने अवस्था रहेको र सहकारीको व्यवस्थित सिद्धान्तसम्मत परिचालन गर्दाखेरि राजस्वमा, उत्पादनमा, उपभोग्य वस्तुको आत्मनिर्भरतामा महत्त्वपूर्ण भूमिका खेल्न सक्ने धारणा राख्नु भएको छ। र आज चाहिँ हामीले दोस्रो पटक नेपाल राष्ट्र ब्याङ्कका गभर्नर महाप्रसाद अधिकारीलाई बोलाएका हौँ। उहाँसँग हामीले असार 23 गते पनि जानकारी लिने गरी चाहिँ आमन्त्रित गरेका थियौँ। उहाँले चाहिँ सहकारी क्षेत्रलाई सेकेन्ड टायर इन्स्टिट्युसन STI दोस्रो नियामक निकाय बनाएर प्रभावकारी रूपमा हेर्नुपर्ने, बचत अपचलन दुरुपयोग गरेका सहकारीहरूको सन्दर्भमा कम्तीमा पनि तिनको चाहिँ ब्यालेन्स सिट केलाएर हेर्ने र समाधान गर्ने गरी चाहिँ विकल्पमा जानुपर्छ, समाधान खोज्नुपर्छ। समस्या देखा परेको छ, समाधान चाहिँ छैन जस्तो गरी चाहिँ हामीले विषयलाई अगाडि बढाउनु हुन्न, समाधान छ, त्यस हिसाबले नै अगाडि बढ्नुपर्छ। सहकारी क्षेत्रलाई व्यवस्थित गर्नका निम्ति 2061 सालदेखि बहसको विषय बन्दै आएको र विगतका डाक्टर युवराज खतिवडाको नेतृत्वमा रहेको चाहिँ अध्ययन समितिले दिएको सुझावदेखि 2080 को डाक्टर जयकान्त राउतको चाहिँ नेतृत्वको सुझाव सहकारी सुझाव कार्यदल के अरे समितिले प्रस्तुत गरेको सुझावसम्म आइपुग्दा 20 वर्षदेखि बहसमा रहेको तर गठन हुन नसकेको चाहिँ दोस्रो नियामक निकाय STI छिटो गठन गरेर जानुपर्छ। यसमा कुनै अलमलमा नपरौँ, यसलाई सहकारीमा रहेको समस्यालाई उपेक्षा गरेर पनि जान सकिन्न। यो जनजनमा भिजेको छ, जनजनको समस्या हो र STI बनाउन ढिलो नगरौँ, त्यस बाटोमा चाहिँ अगाडि बढौँ भनेर चाहिँ उहाँले सुझाव दिनुभएको छ। त्यसका विभिन्न मोडालिटीका बारेमा पनि छलफल गर्नुभएको छ, छलफलमा सुझाव दिनुभएको छ। यसरी आजको छलफलले हामीलाई रिपोर्टलाई व्यवस्थित गर्न, विभिन्न आएका सुझावहरूमा फेरि प्रश्न प्रतिप्रश्न, पुष्टि पुनर्पुष्टि गर्ने गरी पनि महत्त्वपूर्ण सुझावहरू प्राप्त भएका छन्। अर्थतन्त्रको एउटा महत्त्वपूर्ण खम्बाका रूपमा सहकारी क्षेत्र रहेको र वित्तीय कारोबार गर्ने सहकारी संस्थाहरू कुनै हिसाबले पनि बलियो नियमनको क्षेत्राधिकारभन्दा टाढा रहन हुन्न। धन देख्दा महादेवको पनि तीन नेत्र भनिन्छ। लोभको कारणले चाहिँ यो समस्या विकराल बनिरहेको छ। लोभले लाभ, लाभले विलापको स्थिति पनि सिर्जना भएको छ। यो समग्र स्थितिलाई ध्यान दिएर अगाडि बढ्नुपर्छ भनिएको छ। यी सुझावहरू प्राप्त छन् र उपप्रधानमन्त्री तथा अर्थमन्त्री माननीय विष्णुप्रसाद पौडेलले अब समितिको सुझावलाई निकै महत्त्वका साथ हेर्ने गरी चाहिँ ध्यान दिएको, यसमा सरकारको स्ट्रङ कमिटमेन्ट रहेको र नियमनको प्रभावकारी संयन्त्र चाहिन्छ भन्ने कुरालाई आत्मसात गरिएको हिसाबले चाहिँ लिन चाहिँ जोड गर्नुभएको छ र समितिले गरिरहेको कामका प्रति उहाँले निकै संसदमा धेरै समिति, नियमित समिति, विशेष समिति छन्, सबैले आफ्नो आफ्नो ढङ्गले महत्त्वपूर्ण काम गर्नुभएको छ। तर यो छानबिन विशेष समितिले, संसदीय छानबिन विशेष समितिले गरेको काम निकै इन्टेन्सिभ रहेको, त्यस हिसाबले चाहिँ काम गरेको आफ्नो अनुभूति पनि राख्नु भएको छ र यसका सुझावहरू चाहिँ सहकारीको चम्किलो र उज्यालो भविष्य निर्माणका निम्ति यो समितिका निष्कर्ष र सुझावहरू महत्त्वपूर्ण हुने अपेक्षा राख्नु भएको छ। यो चाहिँ समितिले विशद मेहनत गरेको र यो मेहनत खेर जाने छैन, सरकारको चाहिँ एकदम स्ट्रङ कमिटमेन्ट छ। यसका निष्कर्षहरूलाई सरकारले प्रभावकारी कार्यान्वयन गर्नेछ भन्ने प्रतिबद्धता पनि बैठकमा राख्नुभएको छ। धन्यवाद।
र बचत तथा ऋण सहकारी संस्थामा देखिएका समस्या समाधानका लागि समस्याग्रस्त सहकारीका सञ्चालयका तर्फबाट उपस्थित सहसचिवज्यू, यो बैठकमा आज हामीले केही स्पेसिफिक कामका अर्थ मन्त्रालय र सम्बद्ध निकायहरू र देशको मिटिङ नै हो। यो बैठकमा माननीय उप प्रधानमन्त्रीको अपेक्षाका निम्ति यहाँ राख्ने अनुमति चाहन्छु। उपलब्ध साधन र स्रोतको अधिकतम परिचालनद्वारा तीव्र आर्थिक वृद्धि हासिल नीतिहरू अन्तर्गत धारा 51 मा सार्वजनिक निजी र सहकारी क्षेत्रको सहभागिता र स्वतन्त्र विकास मार्फत राष्ट्रिय अर्थतन्त्रको एउटा महत्त्वपूर्ण हिस्साका रूपमा प्रस्तुत गरेको छ। राष्ट्रिय अर्थतन्त्र सञ्चालनको मुख्य भूमिकामा यहाँ छ, त्यसप्रति यहाँ कति गम्भीर हुनुहुन्छ? मैले माननीय उप प्रधानमन्त्रीज्यू, उहाँबाट खास गरी बैठकमा अपेक्षा गरिएका विषयमा मैले यो चाहिँ गरेको स्वनियमनको मूल्यले अपेक्षित नतिजा दियो कि दिएन, अर्थ मन्त्रालयको धारणा के छ? को 95% प्राथमिकताको काम अरू नै विषय छन्, त्यसमा हाल्नु नै जोखिम र असम्भव जस्तो काम ठान्दछ। मुलुकी अर्थतन्त्रलाई मार्गनिर्देश गर्ने अर्थतन्त्रका तीनवटै खम्बा पिल्लरलाई एउटै मन्त्रालय अन्तर्गत नियमन र सालदेखि बचत तथा ऋण सहकारीलाई नियमन गर्ने दोस्रो तहको नियमनकारी निकाय सेकेन्ड टायर इन्स्टिच्युट।